मानिसहरूमा जोश, जागर तथा लगनशीलता भए जीवन सजिलो धान्न सकिन्छ भन्ने कुरालाई दार्जीलिङ पुलबजार खण्डको रेलिङ ग्राम पञ्चायत अधीनस्थ अप्पर रेलिङ गुरुङ गाउँ निवासी शंखर गुरुङले प्रमाण दिएका छन्। उनले प्रतिवर्ष सिजन अनुसार आफ्नो बारीमा सागसब्जी तथा फलफूल फलाएर बेच्ने गरेको छ। उनको भनाइ अनुसार अहिलेको साथमा खेतीपाती अनि गाई पालन गरेर धेरै कुरा गर्न सकिन्छ, तर त्यसका लागि लगनशीलता हुन जरुरी छ। यी कुरा गर्दा पनि आधुनिक तौर तरिका गर्नुपर्छ भने हामीले घरैमा लगभग 7 देखि 8 घण्टासम्म खटिएर काम गरे कतै जानुपर्ने छैन भनी गुरुङले थप बताएका छन्।
र भाइ आउनुभएछ है। यो सम्पूर्ण यो च्यानल हेरेर बस्नेहरूलाई मेरो आन्तरिक हृदयबाट धेरै धेरै नमस्कार छ है।
दाजु, यो जुन तपाईँहरूको बारीमा हामीले यसपालि कोपी देखिरहेको छौँ नि है, विगत सालमा चाहिँ हामीले बन्दकोपी यसपालि फुलकोपी
हजुर हजुर हजुर
रोपिरहेको हामी देखिरहेको छौँ नि, कस्तो छ भन्नुहोस् न।
हजुर। अब मेरो त हजुर यो पालि पनि राम्रै छ भाइ। यो जुन यो फसल एकदम राम्रो आएको छ, यो पालि पनि झ्याङहरू राम्रै छ। यो हामी किनभने यो यसलाई एकदम गोडाइ यो टाइममा चाहिँ पुरा गोड्नुपर्छ भाइ। यो जति पनि यसलाई झ्यारहरू आएको हुन्छ, यो झ्यारहरूले चाहिँ फेरि किरा उब्जिन्छ, किरा उब्जिएपछि चाहिँ फेरि यसलाई आक्रमण गरिहाल्छ। त्यस कारणले गर्दाखेरि चाहिँ यसको यो यति बेलाको टाइममा चाहिँ यो झ्यारहरू हामीले सबै मजाले गोडिदिनुपर्छ फेदको वरिपरि। र यस्तै छ यो फुलकोपी चाहिँ यस्तो प्रकारले चाहिँ गर्नुपर्छ भाइ।
कति जस्तो चाहिँ तपाईँले रोप्नु भएको छ यसपालि?
यहाँ चाहिँ मैले मोटामोटी 3000 जस्तो चाहिँ मैले रोपेको छु भाइ यो कोपी चाहिँ। हुन्छ अब वर्षमा अब हामीले त यहाँ प्राय म त गरि नै रहन्छु, अब वर्ष वर्षमा यो खेती म गरि नै रहन्छु प्राय यो कोपीको।
र यसको जुन फुलकोपी रोप्ने एउटा छ नि है, एउटा विधि है, यसलाई कस्तो पाराले रोप्न सकिन्छ त्यो पनि अलिकति जानकारी गराउनुहोस्।
हजुर हजुर। अब यसलाई चाहिँ कस्तो प्रकारले रोपिनु पर्छ भने अब पहिला बारी बनायो, अन्त बारी बनाइसकेपछि त्यसमा अब मलजोल मजाले मिलाएर डोकमा हाल्नु पर्यो। अन्त त्यस कारणले रोप्नु पर्यो भाइ। रोपेपछि चाहिँ राम्रोसँगले रोपेर यसलाई चिसनी पारेर रोप्नु पर्यो। रोप्दाखेरि अन्त त्यसरी नै अब पानी चाहिँ एकदम कन्टिन्यू घुमाइरहनुपर्छ, मिसिन चाहिँ लगाइरहनुपर्छ।
र हामीले चाहिँ देखिरहेको छौँ है, विशेष गरी अब यो फुलकोपीमा चाहिँ धेरै किरा लाग्ने पनि हामीले देखिरहेको छौँ है, यसलाई बचाउनु चाहिँ कस्तो प्रकारले तपाईँले?
हजुर। अन्त यो हजुर अब यसलाई यो जुन अब भाइले भनिहाल्नुभयो किरा विषयको चाहिँ के हो भन्दाखेरि जति पनि यो अब कोपीको झ्याङ्गा हाम्रो यस्तो अब आएको छ है, अब यो आएको छ, यो आएकोमा चाहिँ यो वरिपरि यसको जुन यो मुनि मुनि चाहिँ जति पनि यो घाँसहरू पलायो भने चाहिँ त्यो घाँसबाट नै किरा उब्जेर यो यसको जुन यो पत्ताहरू चाहिँ सबै खाने गर्छ भाइ। अन्त यस कारणले गर्दाखेरि चाहिँ हामीले ठिक्कै यो टाइममा चाहिँ अब हेर्नुहोस्, यो टाइममा चाहिँ यसलाई चाहिँ अब मजाले यसको वरिपरि चाहिँ हामीले झ्यारहरू उखाल पाखाल गरेर एकदम गोडेर अन्त पानी यसरी मिसिनहरू लगाइदिनुपर्छ। अन्त त्यो गऱ्यो भने चाहिँ हाम्रो यो जति पनि कोपीलाई चाहिँ एकदम राम्रो फस्टिएर आउँछ।
हजुर,
त्यस गरेको छुइनँ भाइ आजसम्म चाहिँ।
अनि यदि लाग्यो भने के गर्नुहुन्छ?
लाग्यो भने त मेरो त अब यही हो, यस्तो यसरी नै म त गर्छु प्रायः। अब किराहरू लागिहाल्यो भने उब्जिहाल्यो भने चाहिँ अब यो जति पनि यसको फेदको यो घाँसहरू चाहिँ एकदम म पलाउनु दिँदिनँ, एकदम यसलाई चाहिँ गोडी नै रहन्छु प्रायः म चाहिँ।
हजुर, यो उयोहरू पनि छ नि तपाईँको, यो तितेपातीहरू छर्ने है, बनमाराहरू के के लाउने पनि एउटा घरेलु बनाउने एउटा जैविक यो कीटनाशक मार्ने उयो पनि छ नि प्रक्रियाहरू पनि है, त्यो पनि गर्न सकिन्छ नि है।
हजुर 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 हजुर। यो अब त्यो त हजुर गर्नु त सकिन्छ है। अब यो बेसी बेसी कोपी हुँदाखेरि त अब त्यो प्रायः सबै झ्याङमा त त्यो युज गर्नु त सकिँदैन भाइ है। अब ठिकैको कम्ती अब आफ्नो सानो हेरेर कोठेबारीमा छ भने चाहिँ सकिन्छ त्यसलाई, त्यस्तो यो बनमारादेखि लिएर हरेक झारपातको दबाईहरू युज गर्नु सकिन्छ। तर अब यो ठुल्ठुलो हाम्रो ठुल्ठुलो बगानतिर त सकिँदैन भाइ त्यो युज गर्नु चाहिँ, त्यही नै हो।
एकदम लार्ज स्केलमा सकिँदैन।
हजुर सकिँदैन त्यो चाहिँ।
तपाईँले यो जुन कोपी रोपिराख्नु भएको छ नि है, अब यसको चाहिँ बजार व्यवसाय चाहिँ कस्तो छ, मतलब कहाँ पठाउनुहुन्छ तपाईँले, के छ?
हजुर हजुर। यो बजार व्यवसाय चाहिँ अब हाम्रो चाहिँ कस्तो हुन्छ भने अब हुन त अब अहिले फिलहाल त सिलगढीको नि आइ नै रहेछ है। अहिले हामी चाहिँ अन सिजनमा निकाल्छौँ भाइ। अहिले जुन यो सिजनमा त हाम्रो निस्किँदैन। अब यो हामीले जुन अन सिजनमा निकाल्छौँ, जस्तो सिलगढी बजारबाट आउने कोपीहरू टक्कै सकिसकेपछि चाहिँ ठिक्कै हाम्रो यताको निस्किने